माथिको तल्लामा मेरो मन्त्रालय, तलको तल्लामा चाहिँ यो थियो होइन। सो हामीले चाहिँ डेरामा बसे जस्तो घर, हामी सहकर्मी छिमेकी जस्तै थियौँ। त्यहाँ जाँदाखेरि मैले जहिले पनि त्यहाँ के छ कसो छ भनेर यसो बुझ्न खोज्थेँ, तर त्यसरी सक्रिय भएर जुन खालको गर्न सक्ने परिस्थिति पनि थिएन। त्यहाँको चुनौतीहरू पनि अलिकति बुझ्ने अवसर पनि पाएको, कहिलेकाहीँ जाँदाखेरि के भइरहेछ भनेर त्यहाँ कर्मचारी साथीहरूलाई सोध्थेँ, त्यति सक्रियता चाहिँ थिएन। अब म कुरा कसरी निवेदन गर्छु भन्दा सभापतिज्यू, जस्तै एउटा पहिलो कुरा त अध्यक्षज्यूले वेबसाइटै चल्दैन रहेछ, तपाईँहरूको वेबसाइट चल्दैन। मैले यहाँ अलिकति जानकारीहरू मैले चाहिँ यो ऐनको बारेमा बुझ्नलाई चाहिँ म अर्थ मन्त्रालयको यो यसमा जान पर्यो, वेबसाइटमा जान पर्यो होइन। सो तपाईँहरूको वेबसाइटै चल्दैन, त्यो भनेको अब आजको लागि भनौँ न हामी जनप्रतिनिधिहरू सबैतिर हिँडिरहँदाखेरि के छ कसो छ के गरिरहेको छ भनेर अलिकता यहाँ राखेको कुराहरू हेर्ने हो, त्यो वेबसाइट चल्दैन। सो त्यो कुरा मैले तपाईँलाई एउटा निवेदन गरेँ। अब अर्को कस्तो छ भन्दाखेरि सभापतिज्यू, अहिले मधेसमा खडेरी लाग्यो होइन। अब अहिले बिचरा त्यहाँ किसानहरू त्यो चिरा परेको जमिनमा रोएर बसेको छ पानी नभएकोले गर्दाखेरि। अब मधेसको चुरे होइन, वन जङ्गलहरूदेखि लिएर यो सबै पनि त प्राकृतिक स्रोतको विषय हो नि त होइन। भनेपछि मधेस प्रदेश सरकारलाई एउटा सुझाव दिने अथवा नेपाल सरकारलाई त्यहाँ त्यो अनुकूल बजेट विनियोजन गर्नलाई ध्यान आकर्षण गराउने संस्था हो, तर त्यस्तो कुराहरू केही पनि देखेन क्या, कोही पनि जिम्मे। फेरि म सभापतिज्यूलाई कसरी पनि निवेदन गर्छु भन्दाखेरि मैले यो आयोगलाई, किन भन्दा आज हाम्रो समितिमा आइसकेपछि हामी जनउत्तरदायी हुने भएकोले गर्दा आयोग पनि त त्यसमा जवाफदेही त हुन पर्यो होइन। फेरि मैले अहिले भर्खरै आयोगको यो हेर्दाखेरि त्यो त्यसमा रहेछ पनि जवाफदेहिता भन्ने कुरा, यो सङ्घीय वित्तीय सुशासन, वित्तीय सङ्घीयताको कुरामा त्यो कुरा रहेछ। सो अब कस्तो भन्दा मधेसको चुरे दोहन भएर त्यो खालको कुराहरू आइरहेछ, हाम्रो आवश्यक कुरामा ध्यान छैन होइन। अब त्यसको लागि दिनुपर्ने सुझावदेखि लिएर यो कुराहरू आएको छैन। आयोगको काम कर्तव्य अधिकारमा चाहिँ मेनली चाहिँ तपाईँको प्राकृतिक स्रोतको संरक्षण र उपयोगको बारेमा चाहिँ अझ बढी उहाँहरूले ध्यान दिनुपर्ने अथवा त्यसको बारेमा प्रतिवेदनहरू त्यो गर्नुपर्ने कुराहरू छ, त्यो छैन। अब आयोगको सदस्यको राजीनामाको बारेमा पनि भर्खरै मान्य अध्यक्षज्यूले भन्नुभयो, तर मैले चाहिँ के भने भन्दा किन दिएको भन्ने कारणमा हामीले अलिकति छलफल गर्न सक्यो भनेदेखि केही गरी मैले उहाँ कस्तो हुनुहुन्छ के हुनुहुन्छ भन्दा पनि उहाँले यो ऐन कानुनमा टेक्दाखेरि उहाँको असन्तुष्टिहरू के हो भन्ने कुरा पनि समितिले बुझ्न पायो भनेदेखि चाहिँ अझ निष्पक्ष तरिकाले हामी अगाडि बढ्न सक्छौँ र आयोगको उद्देश्य जिम्मेवारीलाई चाहिँ अझ हामीले परिष्कृत गर्न सक्छौँ जस्तो लाग्छ मलाई। अब धुलीखेल नगरपालिकाले नगरसभाबाट नै प्रदेश खारेजीको माग गरेछ भनेपछि त्यसको कारणहरू के हो त भन्ने कुरा त विश्लेषण हुनु पर्ला नि। माग औपचारिक रूपमा नै एउटा स्थानीय तहले ल्याएछ भनेपछि त आज त्यसले प्रतिनिधित्व गरे होला, भोलि त्यो चिज फेरि सबैतिर फैलिँदाखेरि कारणहरू हामीले के लाउन सक्यौँ भनेदेखि रोग पत्ता लाग्यो भने नै उपचार गर्न सकिन्छ। त्यसको लागि पनि यो आयोगको एकदमै महत्त्वपूर्ण भूमिका, संवैधानिक भूमिका नै देखेको छ होइन। अब कस्तो भन्दा राजस्व बाँडफाँडको यो मागहरू होइन, यो कसरी आइरहेछ, मैले धेरै स्थानीय तहमा प्रदेश सरकारमा अन्यलता के देखिरहेको छु भन्दा सभापतिज्यू, यो राजस्व बाँडफाँड चाहिँ अझ वैज्ञानिक नभएको, न्यायोचित नभएको उहाँहरूको एकदमै गुनासो छ होइन। त्यो सम्बोधन गर्ने फेरि यो त आयोग हो नि, आयोग भने त संवैधानिक आयोग भइसकेपछि त यसको भनौँ अहिले अब सरकारले यसलाई छायामा पार्न खोज्यो पहिलादेखि, अहिलेको लागि मात्र दोष दिया होइन कि त्यसको कार्यान्वयनको लागि त्यो चिजलाई पनि हामीले पहिलाउन सक्यौँ भनेदेखि त होइन, त्यो चिजलाई पनि सम्बोधन हुन्थ्यो। स्थानीय तहमा एकदमै असन्तुष्टि चाहिँ यो कुरामा छ होइन। अझ प्रदेश त अलिकति बिचमा च्यापिएको जस्तो लाग्छ, माथिबाट पनि अधिकार नदिने, तलबाट पनि गुनासो गर्ने, गर्न सक्ने केही पनि भन्दा राजस्व सङ्कलनमा चाहिँ स्थानीय तहको अरू केही पनि स्रोत नभएको, सङ्घ सरकारबाट पनि राम्रोसँग विनियोजन नहुँदाखेरि चाहिँ यो दोहन एकदमै बढेर पनि अहिले मधेस चाहिँ तपाईँको मरुभूमिकरणतिर गइरहेको पनि देखिन्छ होइन। सो अनुगमनको प्रतिवेदनहरू यस्तोहरू पनि भनौँ अब वेबसाइट लगायत चिजहरूमा भयो भने एटलिस्ट नेपाल सरकारले पनि त्यसमा ध्यान दिन सक्ने कुराहरू हुन्छ। अब ऐनले नै के पनि दिया रहेछ भन्दा कार्यदल गठन गर्न सक्ने भन्ने अधिकार पनि दिया रहेछ। भनेपछि यस्ता विषयहरू त कार्यदल गरेर त्यो पार्टलाई सम्बोधन गर्ने सरोकारवाला आज अर्थ समिति जे जसो नै यो विषय चासो लिएर हामीले त छलफल गरिरहेछौँ हाम्रो जिम्मेवारी अनुसार होइन। सो त्यो पनि गरेको छैन होइन। अब निर्धारण गरेको नेपाल सरकारको सञ्चित कोषबाट सङ्घ, प्रदेश र स्थानीय सरकार बीच राजस्वको बाँडफाँड गर्ने विस्तृत आधार र ढाँचाको अवस्था निर्धारण गर्न सक्ने र त्यो प्रतिवेदन बनाउनु पनि फेरि यही आयोगको जिम्मेवारी रहेछ, होइन। सो यो चिजमा के भइरहेछ भनेर पनि म बुझ्न चाहन्छु, होइन। अर्को अब जलवायु परिवर्तनको अस्ति रसुवामा जुन हिमताल फुटेर बाढी आएको कुरा, होइन, त्यसमा चाहिँ के देखिएको छ भन्दा अनाधिकृत, अव्यवहारिक, अवैज्ञानिक र जथाभावी प्राकृतिक स्रोतको दोहनले गर्दाखेरि चाहिँ झनै हामी दोहोरो मारमा, जलवायु परिवर्तनको असर त भइहाल्यो, त्यो पानी नपरेको मधेस मरुभूमिकरण, तर माथि जुन हिमतालहरू फुटेर जुन अहिले बाढीहरू गइरहेको चिजमा पनि यस्तो चिजमा मान्य सभापतिज्यू म कसरी निवेदन गर्छु भन्दाखेरि अहिले एउटा स्वेच्छाचारी हिसाब के भएको छ भन्दा मकवानपुर जाँदा, हेटौडा जाँदा बढी देखिन्छ। एउटै बाटोको माथि, हाइवेको माथि सङ्घ सरकारले पनि त्यही बाटोमा बजेट राखेको छ, प्रदेशले पनि त्यसमा नै राखेको छ, स्थानीय सरकारले पनि, वडाले पनि त्यसमै राखेको छ। अनि त्यही दोहन भएर त्यो त्यसै त तपाईँको जोखिमपूर्ण ठाउँ, त्यो बाटो खनेकोले गर्दाखेरि चाहिँ राजमार्गहरू अवरुद्ध हुने, बाढी जाने, जनताले अब दसौँ हजार गुड्ने, सो यस्तोहरू चाहिँ केही पनि देखिएन क्या। सो जिम्मेवार हुनुपर्ने तरिकाले। अर्को एउटा यो आयोगले, राष्ट्रिय प्राकृतिक स्रोत र वित्त आयोगले ध्यान दिनुपर्ने कुरा के छ भन्दा ILO 169ले जल, जमिन र जङ्गलको अधिकार चाहिँ स्थानीयलाई दिएको छ। राजस्वको मात्र कुरा होइन नि त, त्यहाँको स्थानीय बासिन्दाहरूको मेनली त तपाईँको जनजाति कल्चरमा त के छ भन्दाखेरि आफ्नो भूमि अथवा त्यहाँको संस्कारलाई त उनीहरूले थाक थलो छोड्न नखोजेको कुराहरू छन्, तर त्यस्तो ठाउँमा पेलेर त्यो विकास भनेर होइन राज्यबाट नै दमन गर्ने कुराहरूमा पनि त यो आयोग त सक्रिय हुनुपर्ने छ, होइन। सो अध्ययन अनुसन्धानको पार्टमा पनि जस्तो अब मान्य अध्यक्षज्यूले त्यहाँको चुनौती भनिहाल्नु भयो, अब आयोगहरू समितिलाई समेत पनि, संसदीय समिति होस् आयोगलाई चाहिँ सरकारले अलिक ध्यान नदिएको जस्तो पनि किन देखिन्छ भन्दा बजेट र स्रोत साधनको अभाव आफैलाई पनि छ, होइन। सो यो कुराहरू निवेदन गरेर म चाहिँ अब अर्को पार्टमा म कसरी निवेदन गर्छु भन्दाखेरि यसमा वित्तीय संहिताको पार्टमा चाहिँ आयोगको अब उहाँहरूले भन्नुहुन्छ होला उहाँहरूको चुनौती किन नभए भनेर, होइन। त्यो वित्तीय संहिता अलिकति असन्तुलित भएको जस्तो देखिन्छ। जस्तै यसमा सुझाव के हुनसक्छ भन्दा सशर्त अनुदानलाई चाहिँ हामीले हरेक वर्ष कसरी चाहिँ गर्ने भन्ने इन्जिनियरिङ हुनु पऱ्यो नि त, होइन। त्यो पार्टको पार्ट पनि आएको छैन। अब निर्णय बोर्ड भनौँ न, अहिले यो जुन आयोग छ त्यसको बोर्डको बैठकहरू त एउटा अलिकति घनीभूत छलफल गरेर बहुमतबाट गर्ने। जस्तै सभापतिज्यूप्रति म किन पनि आभार छु भन्दाखेरि बोर्डको अध्यक्ष, सभापति, सभामुख भने शासन गर्नलाई होइन, बैठक चलाउने, त्यसलाई शिष्ट तरिकाले चलाएर मान्य सदस्य अथवा सदस्यहरूले आफ्नो कुरा राख्ने, मिलेन भने बहुमत अथवा त्यसको आधारमा निर्णय गरेर लानलाई तपाईँ त सहजीकरण पो गरिदिने हो, शासन गर्ने होइन नि त। सो बोर्डले त अलिकति त्यो टाइपले काम गरेको कुराहरू देखिया छैन, होइन। प्राकृतिक स्रोततर्फको जस्तो आज एउटा नयाँ कुरा सिक्ने अवसर हामीले पनि के पायौँ भन्दा रेडियो वेभ पनि एउटा प्राकृतिक स्रोतको लागि रहेछ भन्ने कुरा अन्तर्राष्ट्रिय मान्यता हामीले बुझ्न पायौँ। तर हाम्रै भएको प्राकृतिक स्रोतहरू होइन, त्यसको संरक्षणमा त्यसको स्रोततर्फको ध्यानहरूको कमी पनि देखिया छ। अब त्यसमा चाहिँ एउटा विज्ञ टोली होइन, जुनले चाहिँ यो स्रोतहरूको लागि टास्क फोर्स बनाउने, इन्भाइरोमेन्टल इकोनोमिक अकाउन्टिङ गर्ने, के भन्दा भर्खरै प्रधानमन्त्रीजी कोप गराउनु भएको छ, स्पेनमा गराउनु भएको छ। जलवायु परिवर्तन र यसको असरहरूको बारेमा हामी त्यो अन्तर्राष्ट्रियमा गएका छौँ, तर यहाँ हाम्रो कामहरू के भइरहेछ भन्दा त्यसलाई सम्बोधन किसान मरिरहेछन्, होइन। अब सभापतिज्यू, हाम्रो अर्थ समितिमा यो आर्थिक वर्षमा एउटा गुनासो के आउँदैछ भन्दाखेरि नेपालको यो तराईमा भएको मरुभूमिकरणले गर्दा हाम्रो जिडिपीमा नै असर गर्दैछ क्या, भने त्यसको असरहरू त आउन अझै बाँकी छ, होइन। अनि यसमा अब भनौँ न आर्थिक विश्लेषणहरू, वित्तीय विश्लेषणहरू कसरी गर्ने भन्ने चिज पनि त आउनु पऱ्यो। त्यसलाई समिति हो कि अरू योसँग सम्बन्धित अर्थ मन्त्रालयको विभागहरू हो कि होइन, यो पार्टहरू पनि देखेको छैन। सार्वजनिक पारदर्शिता पनि एकदमै न्यून जस्तो देखिएको छ आयोगको, जुनमा चाहिँ डिजिटल मैले भने वेबसाइटै चलेको छैन, जहाँ चाहिँ आउँदाखेरि अलिकति तयारी गर्नुपर्ने कुराहरू थियो होइन, त्योहरू छैन, होइन। सो यसमा मलाई आयोगले अझ वित्त र वित्तीय सुशासनको लागि काम गर्न सक्ने ठाउँहरू एकदम पर्याप्त संवैधानिक अधिकारै बोकेको पनि छ, होइन। सो यो कुराहरूमा म स्पष्ट पनि हुन चाहन्छु। अब यो अघि नै मान्य अध्यक्षज्यूले, आयोगको अध्यक्षज्यूले पनि भन्नुभयो, त्यो सञ्चारहरूमा जुन खालको विषय आएको छ, जो सदस्यले राजीनामा दिनुभएको छ उहाँको राजीनामाको कारण के हो? नभए म समितिलाई के पनि निवेदन गर्छु भन्दा एकचोटि त्यो राजीनामा दिनुभएको सदस्यको पनि कुरा एकचोटि सुनौँ, के हो त त्यहाँ। मैले कहिलेकाहीँ एकजनालाई कुरै नसुनेर अन्याय परेर उहाँ त्यहाँ बस्नै टिक्नै नसकेर हो कि फेरि यो देशमा त खानेपानी समितिदेखि लिएर उपभोक्ता वन समितिदेखि लिएर सबैमा हुनु नै त्यही हो। कोही मान्छेले विधि विधानमा राख्न सक्यो भनेदेखि त्यो कि बौलाउँछ कि राजीनामा दिनुपर्ने देश हो नि त यो त। सो भनेपछि त्यो पार्टबाट पनि हामीले अलिकता कुराहरू गर्नुपर्छ जस्तो लाग्छ। सो सभापतिज्यू एकदमै आभार। म तर आयोगलाई के सीमित स्रोत साधनको बावजुद पनि हामीलाई त्यो उहाँहरूले सामग्री दिनुभएको छ जुनमा स्पष्ट रूपमा नै प्राकृतिक स्रोत, राजस्व, वित्तीय अनुदान, आन्तरिक ऋणका कुराहरू, अध्ययन अनुसन्धान, होइन, सुझाव, सहजीकरण चाहिँ उहाँहरूको संवैधानिक दायित्व हो। यसमा म अझ स्पष्ट हुन चाहन्छु। धन्यवाद सभापतिज्यू।